एउटा उद्देश्य के थियो भने हामीले यो सदस्य संस्थाले विगतका दिनहरूमा पनि यस्ता आपद विपदमा कुनै पनि समस्याहरूमा उसले केही सहयोग र योगदानहरू गर्दै आइरहेको थियो र त्यसै मार्फत अहिले पनि यस मालिका गाउँपालिका निवासी वार्ड नम्बर 3 निवासी हाम्रा भाइहरू हुनुहुन्छ। मृगौला पीडित जो लामो समयदेखि उपचारकै क्रममा खटिरहनु भएको छ र उहाँलाई यस संस्थाले सहयोग नै धर्म हो र उहाँहरूले केही रकम चाहिँ हामीले थोडा बहुत जति भए पनि केही सहयोग गर्नुपर्छ भन्ने हाम्रो यस संस्थाको निर्णयलाई सबैले मान्यता दिँदै आज हामीले थोरै जति सक्नुहुन्छ सकेको सहयोग चाहिँ गर्ने भनेर उहाँका घर परिवार अथवा जिम्मेवारी व्यक्तिहरूले हामीले बोलाएका छौँ र त्यसमा हामीले यस निर्णय पछिल्लो समय हाम्रो समितिको बैठक पनि बसेर यसरी यसरी दिने भनेर हामीले रकम चाहिँ छुट्याएको छौँ। त्यो सहयोग हामीले गर्दै आएको र अहिले पनि गर्दै जाने र यस संस्थाप्रति उहाँहरूको पनि माया ममता रहनेछ।
धन्यवाद। र यस कार्यक्रमका अध्यक्षज्यू, कोषाध्यक्ष, सचिवज्यू र सम्पूर्ण पदाधिकारी, सदस्यज्यूहरू र यहाँ दिदीबहिनी आमा साइनमा सबैलाई मेरो तर्फदेखि सबैलाई नमस्कार। र यो संस्थाको धेरै लामो समयदेखि हामीले मिहिनेत परिश्रम गर्दै यहाँसम्म ल्याएका छौँ र हाम्रो केही रकम अहिलेसम्म जुटाउन सकेका छौँ। केही बिचमा स्थिरता रह्यो 7-8 वर्ष, यसलाई फेरि पुनः सुचारू गरेका छौँ। र यही सुचारूको बिचमा हाम्रो चौमासिकलाई निरन्तरता जारी राखेका छौँ पहिलेको चाहिँ गरी। र केही धेरै अब पीडित अब ठिक नहुने बिमारहरू जस्तै मृगौला पीडित, क्यान्सर पीडित, त्यस्तालाई हामी केही सहयोग गर्दै आएकोमा हामीले पनि यही महिना हामी यो हप्ता 10 दिन पहिले बैठक बसेका थियौँ समितिको र त्यो समितिले निर्णय गरेको थियो उहाँहरूलाई केही सम्झना भए पनि थोरै थोरै भए पनि गर्नुपर्छ भनेर हामीले सहयोगको तयारी गरेका थियौँ र त्यही अनुसार हामी दुईजनालाई आज सहयोग प्रदान हुन्छ। र हामी यो संस्था किन गरिएको भन्नु भन्दाखेरि यो पैसाको लागि मात्रै गरिएको होइन भन्ने कुरा पनि हामी बुझ्न जरुरी छ। दलित भनेको मान्छे सरह बाँच्न नपाउनु, यसको इज्जत सम्मानहरू कानुनी तौरमा पाउनुपर्छ भन्ने हिसाबले नै यो सङ्गठनलाई मजबुत बनाउन खोजिएको हो र मजबुत छ पनि।
उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र सहसचिव एवं उपसचिवज्यू र सदस्यज्यूहरू र यहाँ उपस्थित यस संस्थाका सल्लाहकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बुवा तथा आमामा मेरो व्यक्तिगत तर्फदेखि र यस संस्थाको तर्फदेखि नमस्कार व्यक्त गर्न चाहन्छु। हामी आज यस प्रगतिशील दलित संरक्षण एकता समाजको चौमासिक बैठक एवं भेलामा उपस्थित छौँ र यस प्रगतिशील दलित संरक्षण एकता समाज मालिका 3 ह्वाङदीले विगत 2067 सालदेखि स्थापना भएको संस्था हो र यो संस्था संस्थापक भइसके पश्चात यस संस्थाले यस मालिका गाउँपालिका वार्ड नम्बर 3 ह्वाङदीमा विपद र मा जो विपदमा हुनुहुन्छ ती विपदमा परेका व्यक्तिहरूलाई सहयोग समर्थन धेरै थोरै यस संस्थामा रहेको रकमद्वारा उहाँ ती त्यस्ता खालका पीडित व्यक्तिहरूलाई हामीले यस संस्थाद्वारा सहयोग गर्दै आएका छौँ। र यस संस्थामा खास गरी मैले पुराना यस संस्थामा संस्थापक ज्यूहरू तथा भाइ बहिनीहरूलाई सम्झन चाहन्छु। र यस संस्थाले खास गरी तिहारको समयमा देउसी भैलो तथा सांस्कृतिक कार्यक्रम र त्यसै गरी हाम्रो मालिका 3 वाङदीको नौमती बाजाद्वारा यस संस्थामा केही रकमहरू सङ्कलन गर्दै आएको छ। र त्यही सङ्कलन गर्दै आएको रकमदेखि आज हामीले यस मालिका गाउँपालिका वार्ड नम्बर 3 वाङदी निवासी हाम्रा यस वाडाका युवा कर्णधार जो हुनुहुन्छ बालबहादुर विश्वकर्माको छोरा विमल विश्वकर्मा पनि र खास गरी ती होनहार युवालाई ती त्यस्तो खालको रोगबाट ग्रसित भएको हुँदा यस संस्थाद्वारा हामीले केही रकमले उहाँहरूलाई सहयोग गर्ने निर्णय गरेका थियौँ। र त्यो निर्णय खास गरी उहाँहरूलाई हामीले सम्मान स्वरूप रकम 7,500 7,500 गरी एकमुष्ट 15,000ले उहाँहरूको केही दिनको औषधि होस् या कोठा भाडा होस् या ती बिरामी भाइहरूले खान चाहेका खानेकुरोहरूलाई थोरै भए पनि यस संस्थाद्वारा हामीले उहाँहरूलाई चाहिँ सहयोग स्वरूप केही रकमहरू हस्तान्तरण गर्दैछौँ। र आउँदा ती दिनहरूमा ती त्यस्ता खालका नराम्रा खालका घटना, विपदका घटनाहरू र ती त्यस्तै खालका दीर्घ रोगीहरू सकभर यो मालिका गाउँपालिका वार्ड नम्बर 3 मै नआओस् र ती रोग लाग्नुबाट तपाईँ हामी अलिकति सचेत हुनुपर्छ र के खानेकुरोले बढी तपाईँ हामीलाई असर गरिरहेको छ र के खानेकुरोले हामीलाई असर गर्दैन र तपाईँ हामी चाहिँ यस मालिका गाउँपालिका वार्ड नम्बर 3 का निवासीहरू भनौँ यहाँका जनताहरू स्वस्थकर रहन सक्दछौँ भन्ने कुरोमा तपाईँ हामी लाग्न जरुरी छ। र हाम्रो लामो समयले अलिकति समय छोटो भएको कारणले गर्दा पनि हामीलाई समयले साथ नदिएको र हामीहरू धेरै टाढा टाढा साबिकको वारामा पनि पुग्नुपर्ने र त्यसै गरी बर्सातको समय र यहाँ उपस्थित बुवाआमा तथा दाजुभाइ लगायत यस संस्थाका पदाधिकारी साथीहरू सबै अलिकति हतारमा भएको हिसाबले पनि हामीले लगत्तै विमल विश्वकर्माको भाउजू र त्यसै गरी गुन्जबहादुर घरती मगरको भाउजू यहाँ सो रकम हस्तान्तरण गर्नको लागि उहाँ उपस्थित हुनुहुन्छ र त्यो रकम हस्तान्तरणको लागि चाहिँ उहाँहरूलाई आह्वान गर्न पनि म यो शब्द व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
श्री बालबहादुर विश्वकर्माको छोरा विमल विश्वकर्मा जो उहाँ मृगौला पीडित कम्ती 8 वर्ष 8-10 वर्ष उपचारार्थ बुटोलमा हुनुहुन्छ। उहाँलाई यस संस्थाले निर्णय गरे बमोजिम 7,500 15,000 रकम विमल विश्वकर्मा र यस मालिका गाउँपालिका वडा नम्बर 3 निवासी श्री गुन्जबहादुर घरती मगरलाई एकमुष्ट रकम 15,000 रुपियाँ हस्तान्तरण गर्नका लागि हाम्रा यस संस्थाका अध्यक्ष लगायत वरिष्ठ सल्लाहकार लगायत कोषाध्यक्ष रकम हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र विमल विश्वकर्मा र गुन्जबहादुर विश्वकर्माको आफन्तलाई पनि मैले अगाडि आउनका लागि अनुरोध गर्दछु।
यहीँ कहाँ हुनुहुन्छ? मिलाएर हिँडेको भए हुन्थ्यो।
धन्यवाद।